आज हामी एउटा यस्तो प्रविधिको विषयमा कुराकानी गर्नेछौँ जुन प्रविधि बिना हाम्रो बिहान आँखा खुल्दैन र राति आँखा बन्द हुँदैन, हो स्मार्टफोन। आजको डिजिटल युगमा स्मार्टफोनको प्रयोग नगर्ने सायदै कम होलान्। बच्चा, युवा, वृद्धदेखि लिएर सबैले बिहानदेखि बेलुकासम्म स्मार्टफोनको प्रयोग गरिरहेकै हुन्छन्। यो समयमा स्मार्टफोनले हामीलाई नियन्त्रण गरिरहेछ या हामीले स्मार्टफोनलाई नियन्त्रण गरिरहेछौँ भन्ने छुट्याउने गाह्रो भइसकेको छ। आज हामी यही विषयमा सर्वसाधारणसँग कुराकानी गर्दैछौँ।
नमस्कार, मेरो नाम गोकुल नेउपाने, म चाहिँ किर्तिपुर बस्छु। आज यसो यता बैरखटी मण्डपतिर घुम्न आएको।
अहिले डिजिटल युग भन्छन् होइन, अहिले युवा, बच्चा, वृद्ध सबै मान्छेहरू जति बेला पनि मोबाइलमा झुन्डिरहेको देख्न सकिन्छ। यो खास के कारणले गर्दाखेरि उनीहरूले यति धेरै मोबाइल चलाइरहेका छन् त?
त्यो त अब कस्तो भन्नाले आफ्नो घर परिवार होइन, सब वातावरण कस्तो वातावरणमा हुर्क्यो, उहाँको अभिभावकले कस्तो किसिमको संस्कार दिनुभएको छ। आफूले अब बच्चा रुँदाखेरि सामान्य रुए पनि यसो भुल्याउनको लागि पनि ल न बाबु मोबाइल एकचोटि देखाउने, त्यस्तो अब अहिले कार्टुनहरू चलिरहेछ, प्रायः जसो हिन्दी कार्टुनहरू इन्डियाले यस्तो यस्तो बनाउँछ, बच्चाहरूलाई भुल्याउने के अनेक अनेक कार्टुनहरू बनाउँछ। त्यो कार्टुनले गर्दा पनि अब बच्चामा आकर्षण बढ्ने, नहेर्दाखेरि पछि खाना मन नलाग्ने, नरुच्ने, हेरौँ हेरौँ जस्तो लाग्ने, त्यस्तो त्यस्तो कुराले नै अहिले एक किसिमको यो इफेक्टहरू बच्चाहरूमा मानसिक तनाव, किनकि कतिखेर अब बच्चाहरू पढिरहेको हुन्छ स्कुलमा, कतिखेर घरमा गएर मोबाइल चलाउने, आज मैले यस्तो कार्टुन हेर्ने, यस्तो बेबी कार्टुन हेर्ने होइन, के के हेर्ने भन्नाले आफूले कन्सेप्ट नै त्यो किसिमको बनाएर जान्छ कि फेरि बच्चाले त्यो नदिएपछि फेरि खानै नखाने होइन, रुइहाल्ने, एकैछिनमा कराइहाल्ने, अनि त्यस्तो त्यस्तो किसिमको भइरहेछ अहिले।
अब बच्चाहरूमा त भयो होइन, अब यसमा युवा पनि पर्छन् र अहिले वृद्ध वृद्धाहरू पनि मोबाइल बिना एकैछिन बस्न नसक्ने अवस्था पनि देखिरहेको छ कति ठाउँमा। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
खास गरी युवा पङ्क्तिहरूमा कस्तो छ भन्दाखेरि अहिले खास गरी त नेपालको कन्टेन्टमा नेपाल अहिले खास गरी रोजगारीकै अभावको कारणले, किनकि मान्छे बिजी नै छैन, यदि बिजी नै भएको भए, किनकि मोबाइल त चलाउन पाउन्न, बिजी भएपछि आफ्नो कामतिर लाग्छ, त्यो कारणले पनि हो। अब बुढाहरूको त बुढाबुढीहरूको त यसो आफै हेरौँ, अब रमाइलो पनि गरौँ के छ र भनेर होइन, त्यस किसिमको पनि छ बुढाबुढीमा। खास गरी सक्दो प्रयास त अब मोबाइल काम भए मात्रै अति आवश्यकमा मात्रै चलाऊँ, नत्र त फजुलमा खासै कार्टुन सार्टुन हेर्न त अब युवाहरूलाई त्यस्तो त नपर्ला, नहेर्ने, चाहिएको कुराहरू हेर्ने। अहिले अब डिजिटल युग छ, त्यसमा पनि अब मोबाइल प्रयोगै नगर्ने त भन्ने कुरा छैन, किनकि अहिले संसारै अब त्यसमै छ, एआईको जमाना छ, त्यही कारणले नै अब मोबाइल चलाउनुहोस्, तर सीमित मात्रामा चलाउनुहोस्, आफूलाई असर नगर्ने गरी सबै कुरा ख्याल गरेर चलाउनुहोस् भन्न चाहन्छु।
अब जस्तो बच्चाको विषयमा त भयो, अब मेन कुरा अभिभावकलाई नै जान्छ होइन। अभिभावकले जस्तो गर्छन् बच्चाहरूले पनि त्यही सिक्दै जाने हो। बच्चाहरूले खाना नखाएको बेलामा भनौँ, अब बच्चाहरू रुँदा अभिभावकले पनि एउटा फकाउने माध्यम बनिरहेको छ नि त यो एउटा मोबाइल त होइन। यस विषयमा चाहिँ के छ?
अब यस विषयमा त्यो फकाउने विषयमा त्यो मोबाइल दिनुको सट्टामा कुनै त्यो भन्नाले सामग्री ल्याएर दिने, त्यसको बारेमा यस्तो यस्तो खेल, यो ड्र गर बनाउने चित्रहरू होइन, प्रदर्शन गराएर देखाउने, भित्तामा टाँसेर बनाउने, ल बाबु यस्तो बनाउन त त्यस्तो त्यहाँ बनाउनु भन्दा हेर्नुभन्दा त यस्तो यस्तो गरेर त्यो किसिमको शिक्षा दिनु चाहिँ राम्रो होला भन्ने मैले अभिभावकलाई सुझाव दिन चाहन्छु।
अनि युवाहरूको लागि, युवाहरू धेरै मोबाइलहरू नचलाओस् भन्नको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब त्यसको लागि त कुनै न कुनै काम गर्ने, व्यस्त रहने वा यत्नो काम गर्दै जाने, केही न केही नभए पनि यसो बसेर चाहिँ मोबाइल चलाउनुको सट्टा बरु बसेर यसो गफगाफ गर्ने, त्यो समयमा नचलाउने मोबाइल, व्यस्त हुने, त्यही किसिमको हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार सर, हजुरको परिचय,
हजुर नमस्कार, मेरो नाम पुष्पराज जोशी हो।
कहाँ बस्नुहुन्छ?
म यहाँ अलिकति काम थियो राजधानीतिर, हिजो आएको। मेरो बसाइ सुदूरपश्चिम हो, कञ्चनपुर। कामले आएको हो।
आज चाहिँ जुन यो अब युवा, बच्चा, वृद्धहरू हुनुहुन्छ नि जो उनीहरूले चाहिँ उहाँहरूले चाहिँ धेरै समय चाहिँ मोबाइलमा समय बिताइरहेको देखिन्छ। हाम्रै घरमा पनि त्यस्तो छ होइन। अब यो के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ त?
अहिले अब यो एक किसिमको केयरलेस नै भनौँ होइन, अब केयरलेस हो मान्छे। अब मोबाइल भएन भने, एन्ड्रोइड मोबाइल भएन भने अथवा नेटवर्क वाइफाई डाटा त्यो भएन भने आधा घन्टा एक घन्टा पनि बस्न सक्दैन। यो चाहिँ केयरलेसकै कारण हो। अब सही सदुपयोग, यसको सही सदुपयोग भयो भने राम्रो पनि छ, अब दुरुपयोग भइरहेछ होइन। अब यो अब अन्य बाहिर विकसित देशहरू त एआईको जमानामा पनि पुगिसके, अब रोबोटले काम गर्ने बेला भइसक्यो। अब हाम्रो त अल्पविकसित नै भनौँ, त्यही पनि बढी हामी अब यो मोबाइल फोकस गरिरहेको हुन्छौँ। अब बच्चालाई खाना खुवाउन पनि मोबाइल युज हुन्छ, त्यो तपाईँ हाम्रो घरमा, प्रत्येकको घरमा, नेपालीको घरमा भनौँ न त्यो भइराखेको कुरा हो। तर कन्ट्रोल गर्न अलिक गाह्रै छ, किनकि अब बच्चालाई खुवाउनु पर्यो, बच्चा भोकले उता रोइरहेछ, उता मोबाइल चाहियो होइन। त्यो अब एउटा एक किसिमको अटिजम पनि हो। त्यही भएर अब अलि ध्यानलाई विकेन्द्रीकरण गरेर मोबाइल अलिक कम युज गर्न सक्यो भने ठिकै हो। अब बिना नेट ऊ पनि छैन, काम पनि छैन, बिना नेटवर्किङ काम पनि छैन, सबै सञ्जालबाटै हुने काम हो। मान्छे अब सम्पर्क यताउति सबै कुरा जानकारी। त्यही भएर अब सदुपयोग हुनु पर्यो, राम्रो कामलाई सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। एक किसिमको विकृति नै हो त्यो। अब कस्तो कस्तो अब छाडा चिजहरू पनि भइरहेको हुन्छ, सबै छ नि त। त्योलाई अब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, इग्नोर गर्न सक्नु पर्यो नराम्रोलाई, राम्रोलाई चाहिँ एक्सेप्ट गर्नु पर्यो, त्यही हो।
अनि अब जस्तो यसलाई पुरै कम गर्न त अहिले समय लाग्छ होइन, अब यसलाई न्यूनीकरण गर्दै लानको लागि सुरुवात गर्नको लागि के गर्न पर्ला त?
अब त्यसको विकल्पहरू अब ठ्याक्कै भन्नुपर्दा अलि अब जस्तै भनौँ न, अब जस्तै मोबाइललाई अलि बढी हेर्ने बानी छ भने मोबाइलले यसो न्युज पेपरतिर, बुकतिर, जस्तै बच्चाहरू अब चारजना फ्यामिली छ, दुईजना बच्चा छ, दुईजना बुढाबुढी छ भने अब बच्चाहरूलाई बुक दियो, अब बुढाबुढीले आमा बुवाले अब मोबाइल खेलाएर बस्यो भने बच्चाको ध्यान त यतै हुन्छ। त्यही भएर त्यतिखेर अब आमा बुवाको पढाइ स्टडी छैन भने पनि केही न्युज पेपरहरू पढ्यो, केही बच्चाहरूकै बुक खेलाइदियो अथवा समाइदियो होइन, त्यस्तो गर्यो भने एउटा बाटो त्यो हुनसक्छ मेरो विचारमा। त्यस्तै त्यस्तै भनौँ।
अब यसलाई कम गर्नको लागि मेन भूमिका चाहिँ आफ्नै अभिभावकबाट सुरु हुन्छ होइन। अब यस विषयमा जस्तो बच्चा मात्र नभएर युवाहरू पनि छन् नि त, लत उनीहरूलाई नसा बनिसकेको छ यो। यसलाई युवाहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब युवाहरूले सेल्फ कन्ट्रोल नै हो, आफूले अब आफ्नो मनैदेखि मनैभित्रबाट अब यसलाई घटाउनु पर्यो। मैले आफ्नो आत्मालाई होइन सोधेर आफ्नो माइन्ड मेकअप गर्यो भने मात्रै त हो, नत्र अब यो पनि एउटा नसा हो नि त। मैले अगाडि भनिहालेँ, जस्तै अब राति बेडमा जाने सुत्नुभन्दा अगाडि अब 1 घन्टा 2 घन्टा, कुनै 1 घन्टा हेर्ला, कुनै 2 घन्टा 3 घन्टा हेर्ला, कोही 12 बजेपछि पनि सुत्छ, अनलाइन देखिन्छ हाम्रै साथीहरू, कुनै 10 बजे अफ भइहाल्छ, कुनै 12 बजेसम्म अन भइराखेको हुन्छ। त्यो अब एक किसिमको बानी नै परिसकेको भन्छु म त होइन। अब त्यही हिसाबले अब आफैबाट अब सेल्फ कन्ट्रोल गर्न सक्यो भने होइन, त्यही हो। अब हेडेक बढी हुन्छ, हेडेक घटाउने त आफैले हो। त्यस्तै अरू नसाहरू पनि छन्।
अब यो मोबाइलहरू, स्मार्टफोनहरू धेरै चलाइरहँदा चाहिँ के के कुरालाई असर गर्छ होला त?
अब असर त मेन कुरा समयलाई असर गर्यो होइन, समय गएको थाहा हुँदैन। अनि तपाईँको अब यो mind as well as hang हुन्छ होइन, आँखा दुख्ने, छिटै आँखा कमजोर हुने। अब त्यो बानी परिसक्यो भने त्यो अब खाना खाएपछि मैले हिजो के खाएको थिएँ होइन, त्यो पनि हुन्छ होइन। त्यस्तो मतलब फर्गेटिङ बढी हुन्छ, होइन, मेमोरी कमजोर हुँदै जान्छ। त्यो त्यस्तै त्यस्तै भनौँ अब त्यस्तै। धन्यवाद।
नमस्कार म्याम, स्वागत छ माउन्टेन टेलिभिजनमा।
नमस्कार, Thank you so much.
हजुरको परिचय?
मेरो परिचय सुपा खनाल हो म चाहिँ। हजुर, ठेगाना यहीँ नयाँ बजार।
ठेगाना?
जुन अहिले बच्चा, वृद्ध, युवाहरू होइन मोबाइलमा झुन्डिरहनुहुन्छ नि, अब धेरै समय मोबाइलमा झुन्डिरहनुहुन्छ, यसको सकारात्मक पक्ष के छ, नकारात्मक पक्ष के छ त्यसको?
अब नकारात्मक पक्ष भनेको चाहिँ अब कतिपय चिजहरू त पढाइ बिग्रिन्छ। अब त्यसमा अहिले जुन घटनाहरू भइरहेको छ नि, त्यो घटनाहरू पनि बच्चाहरूले हेर्दाखेरि त उनीहरूको दिमागमा त नेगेटिभ भाइब पर्छ नि त। अब नकारात्मक त त्यो भइहाल्यो। अब सकारात्मक पनि कतिपय चिजहरू त गुगलमा हेरेर उनीहरूले पढ्ने विषय कुरा भयो, राम्रो राम्रो खेलकुदहरू उनीहरूले आफूले चाहेको कुराहरू हेर्दा त सकारात्मक पनि छ नि त।
अहिले हेर्दाखेरि स्मार्टफोनको कन्ट्रोलमा हामी छौँ या हामी स्मार्टफोनको कन्ट्रोलमा छौँ, त्यो एउटै जस्तो लाग्छ नि त होइन। अब छुट्याउनै गाह्रो भइरहेको छ। अनि बच्चालाई फकाउन अथवा खाना खुवाउनको लागि आमाले एउटा मोबाइल दिएर फकाउनु पर्ने हुन्छ, यो एउटा माध्यम पनि बनिरहेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ मोबाइलै दिएर फकाउन मात्रै सकिन्छ भन्ने छैन। अब कतिपय चिजहरू हामीले खेलेर हुन्छ कि राम्रो बोलेर हुन्छ कि म यो गरिदिन्छु भनेर हुन्छ कि मोबाइलै दिएर मात्रै बच्चाहरू फकिन्छ भन्ने चाहिँ छैन। अब धेरै बच्चाहरू त अहिले अधिकांश बच्चाहरू चाहिँ मोबाइलै दिएर फकिएको भएर यो उदाहरण बनेको हो। तर हामीले त्यो उनीहरूलाई चाहिँ हामीले फकाउनकै लागि मोबाइलै चाहिन्छ भन्ने चाहिँ छैन।
यसको अप्सनमा चाहिँ के के प्रयोग गर्न सकिन्छ, कसरी उनीहरूलाई भुलाउन सकिन्छ त?
अब यसको अप्सनमा भुल्याउनकै लागि भन्ने हो भने मिठो खानेकुरा दिएर पनि भयो, राम्रो लाउने कुरा दिएर पनि भयो, म यो दिन्छु नि तिमीलाई भनेर पनि भयो, हरेक चिजहरू छन् कि मोबाइलै मात्रै चाहिँ मलाई लाग्दैन, मेरो पनि बच्चा भएको आधारले।
अब धेरैजनाको हेर्दाखेरि चाहिँ यस्तै केसहरू देखिरहेको छ, त्यही भएर मैले उदाहरण त्यो दिएँ होइन। अब युवाहरू, बच्चाहरू मात्र नभएर युवाहरू पनि यसबाट पीडित छन्। युवाहरू यसमा मोबाइलमा समय बिताउन कम गर्नको लागि चाहिँ उहाँहरूले के गर्दा राम्रो हुन्छ भन्ने सुझाव के छ तपाईँको?
युवाहरूलाई त अब आफ्नो व्यवसाय, कति युवाहरूको त आफ्नो व्यवसाय हुन्छ, अब कतिपयको अरूकोमा व्यवसाय आफ्नो काम गर्न गइरहनु भएको हुन्छ। हरेक चिजले भुलिने बाटोहरू छ नि, मोबाइलले मात्रै युवाहरू बिग्रिन्छन्, मोबाइल मात्रै हेरेर युवाहरूको टाइम पास हुन्छ भन्ने छैन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। अब आफ्नो हो, अब आफू पनि अफिसियली काम गर्ने भएको भएर अफिसमा फुर्सद भयो भने त मैले मोबाइल हेर्न पाउँछु, फुर्सद छैन भने त त्यो मोबाइलै हेरेर मात्रै टाइम पास हुने होइन नि। मलाई आफूलाई लागेको कुरा चाहिँ
तपाईँको भनाइमा चाहिँ धेरैभन्दा धेरै समय चाहिँ अब बिजी आफ्नो काममा व्यस्त हुनु पर्यो भन्नुभएको होइन त?
आफू व्यस्त भयो भनेदेखि मोबाइल नै चाहिन्छ भन्ने चाहिँ छैन। व्यस्तताले पनि हरेक कुराहरू भुलाउँछ नि त। मोबाइलै हेरेर मलाई कति धेरै पीडा छ भनेदेखि त्यो मोबाइल हेरेर त्यो पीडा सल्भ हुन्छ र त्यो पीडा भुलाउनको लागि त मैले आफूले नै हरेक कुराहरू सोच्नुपर्छ होला, मोबाइलै हेरेर त्यो सल्भ हुँदैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
Thank you so.
मेरो पनि दुईवटा मोबाइल छ हैन। म चाहिँ मोबाइल बिना बाँच्नै सक्दिनँ। अब यो समयको माग हो हैन। सुरुमा के भन्छु भने मोबाइल नभइदिएको भए, सामाजिक सञ्जाल नहुँदा के हुन्छ भन्ने कुरा त भदौ 23 24 थाहा छँदैछ हजुरहरूलाई हैन। यदि सामाजिक सञ्जाल मोबाइल थिएन भने अहिले हाम्रो बालेन शाह पनि प्रधानमन्त्री हुनुहुन्न थियो होला। धेरैजसो चाहिँ मोबाइलले गर्दा बन्नुभएको, जस्तै रवि लामिछाने पनि अहिले सभापति हुनुहुन्छ नि हैन, उहाँ पनि हुनुहुन्न थियो होला। तर मोबाइलको चाहिँ धेरै राम्रो कुरा छन्, अब त्यसलाई लिने कसरी भन्ने कुरा हो कि धेरै राम्रो कुरा छन्। अब कतिपय चाहिँ हामीलाई छिमेकी राष्ट्रले सीमा मिचेको थियो, छिमेकीले यो गरेको थियो भन्ने कतिपय हामीले मोबाइलमै हेरेका छौँ नि त हैन। अब म चाहिँ फेरि यो सिरियल बनाउने भएको भएर भन्छु, अब कतिपय कथा मिलो कि मिलेन, कोसँग मिलो कि मिलेन भन्ने कुरा त हामीले मोबाइलबाटै थाहा हुन्छ, धेरै हेरिन्छ नि। मोबाइलको राम्रो पक्ष धेरै छ, अब नराम्रो पक्ष पनि भइहाल्छ धेरै थोरै त हैन। बाउले माया गर्छन् भने आमाले गाली गर्न पनि सक्छिन्, आमाले माया गर्छिन् भने बाउले गाली गर्न पनि सक्छन्। अब त्यसलाई लिने कसरी भन्ने कुरा हो। सबै कुरा राम्रो मात्र हुँदैन, नराम्रो पनि हुँदैन, दुइटै उस्तै छ मोबाइलको फाइदा। तर फाइदा चाहिँ धेरै देखाएको छु मैले मोबाइलको। अहिले संसारै मोबाइलमा अडेको छ, त्यही भएर भन्छ नि मान्छेले अब धेरै कुराहरू हेर्न पाइन्छ, सुन्न पाइन्छ। अहिले त सबैको हात हातमा मोबाइल भएन भने त के भएन। जस्तै तपाईँ यहाँ हेर्दै जानु सबैको हातमा मोबाइल हुन्छ क्या, बाटोतिर हेर्दा मोबाइल बिना चाहिँ के छैन के छैन। अब अहिले कतिपयलाई मोबाइलको नम्बर कण्ठ हुँदैन नि। पहिला पहिला सुरु सुरुमा मोबाइल चाहिँ नहुँदाखेरि मान्छेले टेलिफोनबाट गर्थे, मोबाइलमा कण्ठ हुँदैन थियो होइन। अहिले त मोबाइलमा नहेरिकन थाहै हुँदैन। त्यही भएर मोबाइल बिना संसार अधुरै छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। तर लिने कसरी भन्ने कुरा है, नेगेटिभ मात्र लिनु भएन, हरेक कुराको पोजिटिभ लिन सक्यो भने पोजिटिभै हुन्छ भन्छु म चाहिँ।
मेरो विचारमा।
यो चाहिँ भयो स्मार्टफोनको राम्रो पक्ष है। अब यसको नराम्रो पक्ष, नकारात्मक पक्षहरू पनि धेरै छन्, अब ती चाहिँ के के हुन् त?
अब मैले अहिलेसम्म देखेअनुसार मेरो हिसाबले राम्रै छ होइन। त्यो त लिने कसरी भन्ने कुरा भयो होइन। अब मैले भने नि त राम छ भने रावण पनि छ, रावण छ भने राम पनि छ, मेरो बुझाइमा चाहिँ है। लिने कसरी भन्ने कुरा, नराम्रो पक्षहरू मैले त खासै धेरै देख्दिनँ। अब नराम्रो पक्ष छ भनेर हामीले मोबाइललाई अब ल यो चाहिँ हटाउँ भनेर हट्दैन नि त। मैले हजुरलाई सुरुमै भने यही सामाजिक सञ्जाल हटाउन खोज्दाखेरि त यो भएको हो नि त होइन। त्यही भएर अब आइसकेको चिजहरू हामीले हटाएर हट्दैन, यसलाई राम्रो पक्ष गरेर हेर्नु पऱ्यो क्या मेरो बुझाइअनुसार चाहिँ। अब अहिले चाहिँ मोबाइल भएन भने त अब तपाईँ हामी अब विदेशमा छोरछोरी हुन्छन्, नेपालमा आमाहरू हुन्छन्, आमा बाउ हुन्छ, मोबाइलले त जोइन गरे हो नि होइन। त्यसलाई अब सदुपयोग गर्न जान्नु पऱ्यो क्या। नराम्रो हिसाबले सदुपयोग नराम्रो हुन्छ, राम्रो हिसाबले सदुपयोग भने राम्रो हुन्छ। मैले मेरो पक्षबाट नराम्रो देख्दिनँ होला, तर नराम्रो देख्दिनँ म चाहिँ। अहिलेको हिसाबमा चाहिँ मोबाइल भएन भने संसारै अधुरो छ। मोबाइल छ, सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल छ, मोबाइल छ, मैले बुझाएँ है। धन्यवाद।
नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो दिपेन्द्र केसी, यहीँ इमाडोल।
जस्तो यो अहिले मोबाइल स्मार्टफोन एउटा नसाको रूपमा होइन एडिक्सन भइरहेछ मान्छेहरूमा। धेरै मानिसहरूले यसलाई बिहानदेखि बेलुकासम्म धेरै प्रयोग पनि गरिरहेका छन्, बच्चा, युवा, वृद्धहरूले। अब यो के कारणले भइरहेछ, किन उनीहरूले यति धेरै युज गरिरहेछन् त?
होइन, अरू अरू अप्सन नभएर हो, होइन, अरू अरू एक्टिभिटिजहरूमा हामीले नलगाएर हो, फाल्टु भएर भनौँ न। नर्मल्ली भन्दाखेरि अरू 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 ठाउँमा समयको सदुपयोग गर्न नसकेर हो। यो एकदमै क्रोनिक छ यो विषय, होइन। बच्चादेखि अझ विशेष गरी चाहिँ बच्चाहरूलाई धेरै अनुसन्धानहरूले पनि बच्चाहरूको जुन यो अहिलेको लत छ त्यो 8-10 वर्षपछि गएर यो मेन्टल हेल्थमा ठुलो असर गरेको पनि पुष्टि गरेको छ धेरै अनुसन्धानहरूले।
अब यो प्रयोग गरिरहँदा यसलाई कम गर्न के गर्नुपर्छ होला जस्तो लाग्छ त?
अघि पनि भने मैले, उनीहरूलाई यो बाहेक अरू ठाउँमा अरू क्रियाकलापहरूमा लगाउन, जस्तै बच्चाको कुरा गर्नुहुन्छ भने अरू क्रियाकलापहरू जस्तै स्पोर्ट्सहरूमा, होइन, यसको सट्टा यसलाई भुलाउने अरू अप्सन त हुन पर्यो नि त, अरू काउन्टर त दिन पर्यो नि। स्पोर्ट्सहरू, अरू रिक्रिएसन एक्टिभिटिजहरू भयो, होइन। अब पढाइकै कुरा गरौँ, अरू स्टोरी बुकहरू यिनीहरूमा लगाउनु पर्छ।
अब सानो बच्चाहरू त अहिलेको समयमा खाना खुवाउँदा पनि उनीहरूलाई चाहिन्छ होइन, धेरै बच्चाहरूलाई, सबैलाई त नभनौँ, अब खाना खुवाउँदा भयो, धेरै रुँदाखेरि पनि उनीहरूलाई आमाहरूले फोन दिएर पनि फकाउने एउटा माध्यम बनिरहेको छ। यो बच्चाहरूलाई चाहिँ कस्तो कस्तो क्रियाकलापमा लगाउन सकिन्छ त?
होइन, यो त म देख्छु पहिलो गल्ती त हामी प्यारेन्ट्सले गरिरह हो कि, किनभने हामीलाई पनि के चाहिएको छ भने अब हामीलाई पनि फोन चाहिएको छ, बच्चाहरूलाई पनि फोन दिइदियो भने हामीले पनि यता नि फोन हेर्न पायौँ र उसले टाइम पास गर्छ, होइन। त्यही हो कुरो, हाम्रो गलत हो यो, हामीले पहिला सुध्रिनुपर्छ। परिवर्तन भनेको आफूबाट गर्नुपर्छ, बाबुआमाले आफूबाट गर्ने हो र प्लस बच्चाहरूलाई पनि त्यही अनुसारको चेतना दिन जरुरी छ।
अनि बच्चाहरूमा त त्यो भयो, युवाहरू पनि त धेरै बेरोजगारीको कारण एउटा भयो होला, अब अभिभावकले बच्चैदेखिको केयर नगरेर पनि होला, अभिभावकसँग नबसेर पनि होला, धेरै त्यस्ता कुराहरू छन् नि। अब त्यसलाई चाहिँ कसरी कम गर्दै लाने त?
अनि सबभन्दा ठुलो त तपाईँले भन्नुभयो बेरोजगारी नै हो, होइन। अब रोजगार भइदिए भए त त्यही क्षेत्रमा भुलिन्थ्यो, मोबाइलको लत कम हुँदै जान्थ्यो अथवा हुँदै हुन्थेन। अब यसलाई कम गर्नको लागि अब विशेष गरी अब रोजगारकै क्षेत्रमा उनीहरूलाई इन्गेज गराउन जरुरी छ। त्योमा भएन भने अरू अप्सनहरू हामीले राज्यले एउटा नीति नै बनाएर लागू गर्नु पर्ला जस्तो लाग्छ। नीतिको कुरा आयो यसमा।
अब बच्चाहरू यसरी मोबाइलमा भुलिरहँदा होइन कस्तो असर परिरहेको छ बच्चाहरूमा?
बच्चाहरूमा ठुलो असर गर्ने उनीहरूको चाइल्ड साइकोलोजीमा असर गरेकै छ।
होइन। त्यसको लागि अब यो चाइल्ड काउन्सिलरहरूको पनि हामीले व्यवस्था गर्न, अहिले त सबै अब नेपालमा पनि धेरै काउन्सिलर चाइल्ड सम्बन्धी काउन्सिलिङ गर्ने काउन्सिलरहरूको निकै अब विशेष गरी काठमाडौँमा छ, होइन। त्यो पनि हामी अभिभावकहरूले त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अब घरमै सुध्रिएन बच्चाहरूलाई, यो एडिक्सन नै भयो भने त्यता पनि हेर्न सकियो उसको उपचारको लागि, त्यसले राम्रै गर्छ जस्तो लाग्छ मलाई, त्यो लतबाट छुटाउनको लागि भन्ने छ। धन्यवाद। अनि बच्चाको बिहेभियरमा हामीले चेन्ज ल्याउनु जरुरी छ, होइन। अब यो मोबाइलहरूको लतले गर्दा उसले को इमोसनमा आउने जुन असर छ, जस्तै झगडालु स्वभावको हुने, रिसाउने, झोक्किने, होइन, पढ्ने मन नलाउने, स्कुल गयो भने घरमा कतिखेर जाउँ र मोबाइल हेरौँ भन्ने, होइन, यो एकदमै क्रोनिक हो, होइन। योबाट छुटाउन, योबाट कम गर्न बिस्तारै बिस्तारै एकदमै सजिलोसँग सकिन्छ।
बच्चाहरूलाई जस्तै अब धार्मिक अब रामायणहरू होइन, पुराणहरूदेखि लिएर विभिन्न क्रियाकलापहरू उनीहरूलाई गीत गाउन लाउने, नाच्न लगाउने, परिवारले समय दिन पर्यो होइन त? अब यो विषयमा के भन्नुहुन्छ?
एकदमै अब परिवारले पनि अब काठमाडौँ जस्तो व्यस्त ठाउँमा दिन चाहिँ गाह्रो छ, त्यही पनि आफूसँग जति समय हुन्छ त्यो समयलाई परिवारले बच्चाहरूको लागि सदुपयोग गर्न सकियो भने त एकदमै राम्रो हो, होइन। अब हाम्रो अब केयरलेसै भनौँ न, समय भएको समय 1 घन्टा छ भने त्यो दिन नदिने, आफै अन्त अरू टिभीमा मोबाइलमा आफै इन्गेज हुने, त्यो प्रवृत्तिले बिगारेको हो यो। हस्, thank you.
समस्या मोबाइलमा होइन, समस्या तपाईँ हामीमा छ, समस्या तपाईँ हाम्रो बानी बेहोरामा छ। एउटा बच्चा जब रुन्छ, खाना खुवाउनलाई उसलाई फकाउन पर्छ। आमाले, अभिभावकले उसलाई मोबाइल फोन दिएर एउटा फकाउने माध्यम बनिसकेको छ। आज हामी त्यस्तो समयसँग जुधिरहेका छौँ। बच्चाहरूलाई त्यसरी मोबाइल दिएर फकाउनुभन्दा पनि उनीहरूसँग रमाइलो गरेर फकाएर खाना खुवाउने अथवा क्रियाकलापहरू गराउने बानी बसालौँ। उनीहरूलाई रामायण, पुराण जस्ता धार्मिक ग्रन्थहरूको विषयमा अथवा कथा कविताहरू दिएर फकाउने गरौँ मोबाइलको सट्टामा। अहिलेको युगमा सबैजना यसरी स्मार्टफोनलाई नसाको रूपमा बनाइरहँदा यसतर्फ सबैको ध्यान जान आवश्यक छ र विशेष गरेर आफ्नै घरबाट र आफ्नै अभिभावकबाट ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा दिपा नेउपाने।